नमस्कार साथीहरू, मैले चाहिँ आज तपाईहरुलाई फेरि अर्को जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु। सूर्यविनायक नगरपालिकाले चाहिँ कर्मचारी माग गरेको छ। कर्मचारी पदपूर्ति सम्बन्धी सूचना यहाँ देख्न सक्नुहुन्छ। 2078 साल 8 महिना 15 गते जारी गरेको हो। यहाँ देख्न सक्नुहुन्छ, यस सूर्यविनायक नगरपालिका कार्यालय अन्तर्गत सूर्यविनायक नगर अस्पताल जगाती भरतपुरको लागि विभिन्न पदमा कर्मचारीहरू करार लिनुपर्ने भएकोले सूचनाको शर्त बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हृदयपूर्वक दरखास्त पेश गर्नुहुन अनुरोध यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पदहरू रहेको छ, विभिन्न पदहरू यहाँ देख्न सक्नुहुन्छ। मेडिकल अधिकृत आठौँ स्वास्थ्य भनेको छ। यसमा चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस उपाधि प्राप्त गरेको र दस्तुर चाहिँ 1000 रहेको छ। त्यसै गरी नर्सिङ अधिकृत सातौँ स्वास्थ्य जनरल नर्सिङ माग सङ्ख्या 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा स्नातक उपाधि प्राप्त गरी न्यूनतम 5 वर्ष हस्पिटलमा कार्य अनुभव भएको हुनुपर्नेछ र त्यसमा चाहिँ दरखास्त चाहिँ 1000 रहेको छ दस्तुर। त्यसै गरी अर्को रहेको छ मेडिकल ल्याब टेक्नोलोजिस्ट सातौँ स्वास्थ्य भनेको छ। यहाँ देख्न सक्नुहुन्छ 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजीमा स्नातक उपाधि गरेको र न्यूनतम 2 वर्ष चाहिँ हस्पिटलमा काम गरेको हुनुपर्नेछ, अनुभव भएको हुनुपर्नेछ भनेको छ। दस्तुर चाहिँ 1000 लाग्नेछ। त्यसै गरी फार्मेसी अधिकृत सातौँ स्वास्थ्य फार्मेसीको लागि चाहिँ 1 जना माग गरेको छ। शैक्षिक योग्यता शिक्षण संस्थाबाट फार्मेसी स्नातक उपाधि गरेको ब्याचलर, त्यसै गरी न्यूनतम 2 वर्ष कार्य अनुभव भएको, त्यसमा चाहिँ 1000 रहेको छ। त्यसै गरी अर्को सूचना प्रविधि अधिकृत सातौँ विविध भनेको छ, एकजना माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ विषयमा स्नातक उपाधि प्राप्त गरी न्यूनतम एक वर्ष चाहिँ कार्य अनुभव भएको, यसमा चाहिँ दस्तुर 1000 रहेको छ। त्यसै गरी स्टाफ नर्स पाँचौँ स्वास्थ्य जनरल नर्सिङ भनेको छ, 10 जना माग गरेको छ। यसमा चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरी न्यूनतम 1 वर्षको आइसियु कार्य अनुभव भएको भनेको छ, प्रमाणपत्र तह डिप्लोमा गरेको। त्यसै गरी यसमा चाहिँ दस्तुर रहेको छ 400 रुपियाँ। त्यसै गरी बायोमेडिकल टेक्निसियन पाँचौँ विविध भनेको छ। यसमा चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी वा विज्ञान विषय लिई 12 कक्षा उत्तीर्ण गरी बायोमेडिकल टेक्निसियनमा कम्तीमा 1 वर्षको तालिम वा बायोमेडिकल इन्जिनियरिङमा प्रमाणपत्र तह उत्तीर्ण गरी न्यूनतम 1 वर्षको कार्य अनुभव भएको छ भनेको छ। यसमा चाहिँ दस्तुर 400 रहेको छ। त्यसै गरी रेडियोग्राफर पाँचौँ स्वास्थ्य रेडियोग्राफी रहेको छ, 2 जना माग गरेको छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफी प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको भनेको छ। यसमा पनि 400 रहेको छ दस्तुर। त्यसै गरी एनेस्थेसिया एसिस्टेन्ट पाँचौँ विविध भनेको छ, एकजना माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ एसिस्टेन्ट वा स्टाफ नर्स कोर्स उत्तीर्ण गरी कम्तीमा 1 वर्ष एनेस्थेसिया सम्बन्धी तालिम प्राप्त गरेको भनेको छ। यसमा चाहिँ दस्तुर 400 रहेको छ, रु 400। त्यसै गरी अर्को रहेको छ फार्मेसी सहायक पाँचौँ स्वास्थ्य फार्मेसी। यसमा चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको भनेको छ। यसमा चाहिँ दस्तुर 400 रहेको छ। त्यसै गरी मेडिकल रेकर्डर सुपरभाइजर पाँचौँ स्वास्थ्य मेडिकल रेकर्डर भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरेको भनेको छ। यसमा चाहिँ माग सङ्ख्या 400 जना रहेको, सरी, यसमा चाहिँ दस्तुर 400 रहेको छ। त्यसै गरी ल्याब टेक्निसियन पाँचौँ स्वास्थ्य, यसमा चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याबमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरी ल्याब टेक्निसियनको 2 वर्ष 6 महिना चाहिँ कोर्स उत्तीर्ण गरेको भनेको छ। यसमा चाहिँ 400 दस्तुर रहेको छ। त्यसै गरी अर्को रहेको छ मर्मत सम्भार टेक्निसियन पाँचौँ स्वास्थ्य विविध एकजनामा गरेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र उत्तीर्ण गरी इलेक्ट्रिकल र प्लम्बिङ विषयमा सिटिइभिटीबाट मान्यता प्राप्त तालिम इन्स्टिच्युटबाट कम्तीमा 3-3 महिनाको तालिम प्राप्त गरेको छ भनेको छ। यसमा चाहिँ 400 रुपियाँ दस्तुर रहेको छ। त्यसै गरी रिसेप्सनिस्ट चौथो प्रशासन एकजनामा गरेको छ। कर्मचारी प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको, यसमा चाहिँ दस्तुर 300 रहेको छ। त्यसै गरी सहायक कम्प्युटर अपरेटर पाँचौँ विविध भनेको छ, 4 जनामा गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरी कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी ज्ञान तालिम प्राप्त गरेको भनेको छ। दस्तुर चाहिँ 300 रुपियाँ रहेको छ। त्यसै गरी लन्ड्री why श्रेणीविहीन भनेको छ। यसमा चाहिँ एकजना माग गरेको छ। कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको र अनुभवीलाई विशेष ग्राह्यता दिनेछ भनेको छ। यसमा चाहिँ 200 रहेको छ। तपाईँले 8 कक्षा पास गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ माली कुचिकार श्रेणीविहीन प्रशासन भनेको छ। यसमा चाहिँ 2 जना माग गरेको छ। साधारण लेखपढ गर्न जान्ने र अनुभवीलाई ग्राह्यता दिनेछ भनेको छ। अनुभव गरेकोलाई ग्राह्यता दिनेछ। त्यसै गरी यसमा चाहिँ दस्तुर 200 रुपियाँ रहेको छ। त्यसै गरी कार्यालय सहयोगी श्रेणी विहीन प्रशासन भनेको छ। पुरुष 7 जना र महिला चाहिँ 7 जना माग गरेको छ। साधारण लेखपढ गर्न जान्ने र अनुभवीलाई ग्राह्यता भनेको छ। त्यसमा चाहिँ पनि 200 दस्तुर रहेको छ। र अब तपाईँहरूलाई यहाँ क्राइटेरियाहरू के के रहेको छ। दस्तुर दरखास्त दस्तुर बुझाउने तथा फारम पाउने स्थान सूर्यविनायक नगर अस्पताल जगाती भरतपुर भक्तपुर।
यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ, फोन नम्बर रहेको छ। त्यहाँ तपाईँले सूर्यविनायक नगर अस्पतालमा गएर दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त बुझाउने स्थान सूर्यविनायक नगर अस्पताल जगाती भरतपुर भनेको छ। परीक्षाको किसिम चाहिँ विज्ञापन नम्बर 1 देखि 15 सम्म लिखित तथा अन्तर्वार्ता, 1 देखि 15 सम्म चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ र 5 र 15 को चाहिँ पदमा थप प्रयोगात्मक परीक्षा पनि हुनेछ भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 16 देखि 18 सम्म अन्तर्वार्ता हुनेछ र 4 मा चाहिँ दिने अन्तिम मिति चाहिँ 78 साल 8 महिना 29 गतेसम्म तपाईँले दिइसक्नुपर्नेछ। सार्वजनिक बिदा पर्न गएमा सो भोलिपल्ट चाहिँ तपाईँले दिनुपर्नेछ। त्यसै गरी काम गर्नुपर्ने स्थान भनेको छ सूर्य विनायक नगर अस्पताल जगाती भक्तपुर भनेको छ। तलब सुविधा चाहिँ नियमअनुसार हुनेछ। तपाईँले अब यहाँ कागजपत्र के के राख्नुपर्छ भनेर यहाँ 7 नम्बरमा दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको फोटोकपी एउटा, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता सर्टिफिकेट तपाईँको सर्टिफिकेटको फोटोकपी, त्यसै गरी प्रचलित कानुन बमोजिमको काउन्सिल वा परिषद दर्ता प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी तालिम तथा अनुभव प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी अन्तर्वार्ता सहभागी हुने उम्मेदवारले अनिवार्य रूपमा सकलै प्रमाणपत्रहरू पेश गर्नुपर्नेछ भनेको छ। लिखित तथा अन्तर्वार्ता मिति संक्षिप्त सूचीको सूचनासँगै नगरपालिकाको वेबसाइट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ www.suryabinayak mun.gov.np मा सूचना प्रकाशन गरिनेछ भनेको छ। तपाईँले सूचना प्रकाशन गर्न सक्नुहुन्छ। तपाईँले सूर्यविनायकमा गएर दस्तुर तिरेर सम्पूर्ण कागजपत्रहरू त्यहीँ बुझाएर चाहिँ फर्म भर्न सक्नुहुनेछ।